दर्शकबिन, हामी रिपोर्टिङकै क्रममा छौँ, गढवा गाउँपालिकामा आइपुगेका छौँ र गढवा गाउँपालिकाले पनि तत्कालै विभिन्न राम्रा कामहरू, विकासका कामहरू गर्दै आएको छ र यस गढवा गाउँपालिकाको गतिविधि के छ भन्ने जानकारी दिनका लागि अहिले हाम्रो माझमा हुनुहुन्छ यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लाल बहादुर योगी सर। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
सर, वर्तमान अवस्थामा हाम्रो गाउँपालिकाले तत्काल के गरिरहेछ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सर, अहिले हामीले यो भौतिक पूर्वाधार सम्बन्धी अन्तिम चरणमा पुगेका छौँ। सम्झौता गर्ने काम लगभग लगभग 80% समाप्त भइसकेको छ र कुनै योजना सम्पन्न भइसकेका छन् र यो विकास निर्माण सम्बन्धी अहिले हामी बढी जोड दिएका छौँ सर। अहिले
सर, तपाईँहरूलाई धेरै अधिकारहरू दिएको छ नेपाल सरकारले, हाराहारी 22-23 वटा अधिकारमा निहित रहेर तपाईँहरूले काम गर्नुपर्छ। विशेष जोड कुन क्षेत्रलाई दिएको छ गढवा गाउँपालिकाले यो आर्थिक वर्षमा?
यसमा हामीले अहिले कृषिलाई बढी प्राथमिकता दिएका छौँ सर। र यो भौतिक पूर्वाधार सम्बन्धी भनौँ, यो बाटोघाटो, पुलहरू, सिँचाइ सम्बन्धी, अन्य शिक्षा सम्बन्धी, पहिलो सम्बन्धी हामीले कृषिलाई फोकस गरेका छौँ सर। अहिले
सर, विगतमा हामीले के पनि देखेका थियौँ भने गढवा गाउँपालिकामा कर्मचारी त्यसै गरेर जनप्रतिनिधि बीचको सम्बन्ध नराम्रो हुँदा धेरै समस्या उल्झिएका थिए। यो समस्या अहिले छ कि छैन हाम्रो गाउँपालिकामा?
छैन सर, अहिले त्यस्तो अवस्था छैन।
किन यो यस समस्याहरू उल्झिन्छ, किन आउँछ जस्तो लाग्छ? सहज गर्नको लागि, समस्या समाधान गर्नको लागि कुन पक्ष विशेष ध्यान आकर्षण हुनुपर्छ, कुन पक्षको राम्रो भूमिका हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यसमा त कर्मचारी र जनप्रतिनिधि एक अर्का नग्र मासु सम्बन्ध हुनुपर्छ सर। यसमा दुई पक्ष समन्वयता हुनुपर्छ। जनप्रतिनिधिले गरेका निर्णयलाई कार्यान्वयन गर्ने काम कर्मचारीको त्यो र पहिला जस्तो अहिले त्यस्तो छैन सर। अहिले सुमधुर सम्बन्ध छ। अहिले विकास सम्बन्धी, अन्य लक्षित सम्बन्धी, यहाँका गतिविधिहरू सम्बन्धी र अहिले एकदम सुधार भइरहेको छ सर। त्यस्तो पहिला जस्तो विगत वर्ष छैन सर।
सर, तपाईँ एउटा प्रमुखको नाताले भन्नुपर्दा जनगुनासाहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुभएको छ गढवा गाउँपालिकावासीको?
हामीले सूचना अधिकारी तोकेका छौँ सर, सञ्जीव पौडेललाई, IT अफिसरलाई। र कुनै त्यस्तो जनगुनासो आएपछि सोझै उहाँले निवेदन मसँग दिएपछि मैले उहाँलाई बोलाएर ल यो बारेमा के छ कसो छ भन्ने बुझ्ने अनि सम्बन्धित विषयगत शाखाहरू कुनमा परेको छ गुनासो, त्यही सम्बन्ध उहाँ शाखा प्रमुखलाई बोलाएर उहाँहरूको माग के हो, किन काम हुन सकेका छैन, के बारेमा उहाँलाई असन्तुष्ट हुनुभएको छ, त्यो सम्बन्धमा हामी छलफल गरेर जनगुनासोलाई पन्छाउने काम गरेका छौँ। र अहिलेसम्म त्यस्तो जनगुनासो म आएदेखि यहाँ अहिलेसम्म एउटा निवेदन त्यस्तो परे थाहा पाएको छैन सर मैले।
सर, गढवा गाउँपालिकाको कार्यक्षेत्र क्षेत्रफल धेरै ठुलो भन्ने कुरा हामीले सुन्छौँ छैन सर? इन्डियाको अब विभिन्न ठाउँसित पनि हाम्रो यस गढवा गाउँपालिका जोडिएको छ। नाकावासीलाई भनेर विशेष के कस्ता सुविधाहरू हामीले दिइरहेको अवस्था छ भनिदिनुहोस् न।
अन्य वडाभन्दा हामीले यो नाकावासी वडा नम्बर 8 कोइलाबासको मुन्सी नाका अनि खबरी नाका, छै नाकाहरूमा अन्य वडाहरूलाई भन्दा तुलना त उहाँले बढी बजेट व्यवस्था गरेका छन्। अनि लक्षित कार्यक्रम पनि विद्यार्थीलाई झोला वितरण अनि बाख्रा पालन सम्बन्धी लक्षित कार्यक्रम सम्बन्धी बढी फोकस गरेका छौँ सर यो नाकाहरूमा सर।
त्यसै गरी सर, तपाईँले भर्खरै भन्नुभयो विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ भनेर। हामीले केही दिन अगाडि मात्र के सुन्न पायौँ भने गढवा गाउँपालिकाका केही वडा अध्यक्षहरूले चामल वितरण गर्ने क्रममा होस् अथवा खाद्यान्न वितरण गर्ने क्रममा विभिन्न समस्याहरू चाहिँ निम्ताउनु भयो भन्ने कुरा सुनेका छौँ, यो साँचो हो?
यस्तो गाउँपालिकाबाट त्यस्तो छैन सर। हामीले खाद्यान्न सम्बन्धी हामीले खाद्यबाट नै ल्याएर वितरण गरेका हौँ सर। हामीले त्यस्तो कुनै त्यो विवाद पनि छैन खाद्य समस्या
तर यहाँ जनताहरूले भनिरहेको अवस्था चाहिँ धेरै आएको कारणले गर्दाखेरि यो प्रश्न हजुरलाई हामी तर्साउन बाध्य भयौँ सर।
छैन सर, त्यस्तो कुनै पनि त्यो छैन।
अब ठुलो क्षेत्रफल तपाईँको ओगटेको गढवा गाउँपालिका सर, यहाँ विभिन्न क्रसरहरू, बालुवा प्रशोधन उद्योगहरू सञ्चालनमा रहेका छन्, हाराहारी धेरै छन् सङ्ख्याको हिसाबले भन्नुपर्दा।
हामीले अहिले
अब ती क्रसर बालुवा प्रशोधन उद्योगलाई मापदण्डमा रहेर काम गर्नको लागि तपाईँहरूको निर्देशन के कस्तो छ, अनुगमनको पाटो के कस्तो छ, स्पष्ट पारिदिनुहोस् न।
हामीले अनुगमन सुरु गरेका छौँ। योभन्दा 3 दिन अगाडि सर हामीले अनुगमन त्योभन्दा अगाडि पनि गऱ्यौँ। अस्ति जिल्ला समन्वय समितिको टोली पनि आउनुभएको थियो। अनि त्यो अनुसार हामीले हाम्रा यिनी कर्सर जुन कर्सरमा र जुन हाम्रो ठेक्का पट्टा लगाएका घाटहरू छन् नदीजन्य पदार्थको, त्यो उक्त घाटहरूमा संयुक्त रूपमा जिल्ला अनुगमन टोलीसँगै हामी पनि गयौँ, अनुगमन गऱ्यौँ। तर जुन उत्खनन गरिएको छ हालसम्म उहाँहरूले भनेर सन्तोषजनक छ, जुन मापदण्ड अनुसार छ भन्नुभएको छ, उहाँहरूले पनि निर्णय भएको छ। र जुन अब जुन हामीले अघि अस्तिसम्मलाई एउटा जिल्लासम्म अनुगमन सगरमाथा कर्सर उद्योगको मापदण्ड उसमा जो स्टक नापजाँच गऱ्यौँ र हामीले सिडिओ अध्यक्षज्यूको आदेशअनुसार अब हामीले केही दिनभित्र सबै यहाँ सञ्चालित कर्सर उद्योगहरूमा के कति मात्रामा स्टक छ त्यसको नापजाँच गर्ने प्रक्रिया अगाडि बढाउने सोच गरेका छौँ सर हामीले।
सर, अब ढुङ्गा गिट्टी बालुवा प्रशोधन उद्योग क्रसरहरूमा त अब गुन्डागर्दी गर्ने टाइपका तपाईँको व्यक्तित्वहरूले सञ्चालन गरिरह भनेर तपाईँको चाहिँ सुन्न पाइन्छ। त्यस कारणले गर्दाखेरि नि पुलिस प्रशासन त्यसै गरेर तपाईँको चाहिँ स्थानीय पालिका चुप लागेको छ भन्ने कुरा हामीले सुन्छौँ नि। रातारात तपाईँको चाहिँ निकासी चोरी डकैती हुने कुराहरू पनि सुनिरहेका छौँ, के साँचो हो?
सर छैन सर, त्यो भएको छैन सर। हामीले पटक पटक अनुगमन गरेका छौँ। त्यसपछि आएर इलाका प्रहरी कार्यालयसँग समन्वय छ सर हामीसँग। त्यसपछि हामीसँग भएको कोही कालगाँटे प्रहरी चौकी छ, उसँग समन्वय छ। त्यस्तो अनियमितता हुन पाएको छैन। जुन अब अस्ति भर्खरै हामीले जिल्ला समन्वय समितिको टोलीसँग संयुक्त रूपमा जाँदाखेरि जुन उत्खनन भएको छ सर, त्यो त्यस्तोमा नराम्रोसँग के त्यस्तो देखिएको छैन सर अहिलेसम्मलाई। जो उहाँहरूले सुरुवात गर्नुभएको छ, उहाँहरूको म्याद जेठ मसान्तसम्म छ, अहिलेसम्म ठिकै चलेको छ सर। अहिलेसम्म त्यस्तो
सर, अब असार, अब यो आर्थिक वर्ष असार नजिकै आइरहेको अवस्था, अब आर्थिक वर्ष समाप्त हुन लागेको अवस्था पनि अब गर्न बाँकी रहेका कामहरू, पेन्डिङ कामहरू के रहन्छन् गाउँपालिकाको?
पेन्डिङ काम त्यस्तो छैन सर। हामी अहिले सबै सम्झौता लगभग लगभग मैले भने सरलाई 80-90% सम्झौता भइसकेका छन्, काम सुरुवात भइरहेछ, त्यस्तो रहला जस्तो केही छैन सर हामीले।
सर, के छ यो वर्ष, यो आर्थिक वर्षमा भएका उपलब्धिमूलक राम्रा कामहरू गढवा गाउँपालिकाले के गर्यो?
उपलब्धिमूलक काम भन्नाले यो अहिले यो प्रशासनिक भवनमा हामी सर्यौँ सर, यही आर्थिक वर्ष तयार भयो, यत्रो ठुलो बिल्डिङमा हामी सर्न सक्यौँ, बनाउन सक्यौँ सर। अब यसमा हामीले जुन सर्पदंश उपचार अस्पताल खोलेका छौँ सर, यसमा जुन अहिले यो देउखुरी फाँटको योभन्दा बाहिरको पनि आएर जुन सर्पबाट टोकेका मान्छे आएर उपचार भइरहेछ। अब त्यसको हामीले आर्मीको व्यवस्था गरेका छौँ सर। लमैबाट आर्मीलाई ल्याउने लैजाने व्यवस्था गर्छौँ सर हाम्रै आफ्नै गाडीबाट। उनीहरूलाई अहिलेसम्म कुनै लगभग लगभग असोज 4 गते हामी उद्घाटन गरेका हौँ। लगभग अहिले 70-75 केस आइसके, सबै सकुशल घर फिर्ता गर्न सफल भयौँ सर हामीले। पहिला योभन्दा अगाडि गोरुसँग लैजानु पर्थ्यो, जनताले दुःख पाउँथे, बिचमा कसैको जिउ ज्यान पनि जान गएको थियो। तर यो अवस्था हामीले त्यस्तो हुन दिएका छैनौँ। एकदमै राम्रो यो काम पक्षको काम भएको छ। अनि अर्को कुरामा सर यसमा जुन कोइला बासको सडकहरू छ यो पनि समन्वय, जस्तै यहीँ गाउँपालिका समन्वय गरेर यो सफल हुन सक्यो सर। कोइला यसमा गढुवा बजारको घरहरू भत्काउन सफल हुनुभयो यहाँको जनप्रतिनिधिहरूले निर्णय गरेर त्यो सर। अहिले यसमा यो कालेकाटे राजमार्ग छ, यो पनि अहिले जो बन्दैछ यसमा पनि घरहरू भत्काउन उहाँहरूले पहल गर्दै हुनुहुन्छ बिचमा परेका घरहरू बाटोमा, यो पनि राम्रै पक्ष सर।
सर, तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँले वडाका कर्मचारी, वडा सचिवहरूलाई दिने निर्देशन के कस्तो रहेको छ, स्पष्ट पारिदिनुहोस् न।
सर अहिले हामीले वडा वडामा गएर अनुगमन गर्ने गरेका छौँ। राजस्व सम्बन्धी के भएको छ, कति उठाएका छन् र जम्मा गरेका छन् छैनन्। विगत वर्षहरूमा के रहेछ भने सर, एकैचोटि राजस्व 5 महिना 6 महिना उठाउने प्रथा रहेछ, त्यसलाई अन्त्य गरेका छौँ सर अहिले हामीले। त्योलाई अन्त्य गरेर अहिले हामीले हप्ता हप्तामा दिनमा राजस्व जम्मा गर्नुपर्छ है बैङ्कमा भनेर अहिले त्यस्तो गरेका छौँ। अनलाइन सिस्टम सर, अब सबै ठाउँमा जस्तै कोइलाबासमा र वडा नम्बर 1 मा अहिले कता अनलाइन सिस्टम छैन, अन्य वडामा अनलाइन सिस्टम सर। घटना दर्ता पनि हामीले अनलाइन सिस्टम गरेका छौँ। सामाजिक सुरक्षाको हकमा सर हामीले यो बैङ्किङ मार्फत प्रदान गरेका छौँ र समयमा नै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने गरेका छौँ। जस्तै हामीले यो फागुनसम्मको भत्ता पोस्टमै उपलब्ध गराइदिएका छौँ सर। त्यस्तै हामीले गर्न सकेका शिक्षकको तलब भत्ता छ सर, हामीले समयमा निकासा दिने गरेका छौँ। स्वास्थ्य चौकीहरूमा औषधिहरू छ सर, औषधि हामीले प्राप्त मात्रामा छ सर। त्यहाँ कुनै पनि त्यहाँ जनताले यो औषधि कमी छ भन्ने भएको छैन, जुन वितरण औषधि छ त्यो औषधि हामीले समयमा उपलब्ध गराएको छ सर हामीले यहाँबाट।
सर?
र अर्को के छ भने हामीसँग कर्मचारी अभावमा सबै वडाहरूमा वडा सचिव हुनुहुन्न सर। हामीले प्राविधिक कर्मचारीलाई पनि वडा सचिवमा जिम्मेवारी दिएका छौँ। अब अस्ति गाउँ
अब वडा सचिव रहनको लागि, आउनको लागि, हुनको लागि के छ तपाईँहरूले माग गरेको अथवा मन्त्रालयलाई भनेको, विभागलाई भनेको अवस्था हो?
अहिले माग गरेका छौँ हामीले अहिले प्रदेश लोकसेवामा माग गरेका छौँ सर। 11वटा नासो स्तरको कर्मचारी र महिला विकास निरीक्षक र प्राविधिक कर्मचारी गरेर हामीले 14 जना कर्मचारीको माग गरेका छौँ। त्यो भएपछि हामीसँग वडामा कर्मचारी प्राप्त हुन्छ र जुन सेवा डेलिभरी गर्नु छ एकदम राम्रोसँग हुन्छ भन्ने हामीले आशा गरेका छौँ सर।
सर, कर्मचारी अब छनौटको प्रक्रियामा पनि धेरै विवादहरू हामीले सुनेका छौँ, जनताहरूले गुनासोहरू गर्नुभएको छ, जनप्रतिनिधिका नजिकका आफन्त साथीभाइहरू लगायत प्रमुख प्रशासकीयकै अब अलिकता सपोर्टमा चाहिँ कर्मचारीहरूलाई नियुक्त गरिन्छ भन्ने कुरा पनि हामीले कता कता सुनेका छौँ। जनगुनासाहरू के रहन्छ हजुरको भनाइ?
खोइ त्यो त त्यस्तो भएको छैन सर। म आएदेखि हामीले के गर्छौँ भने चाहिँ कर्मचारी छनौट गर्दाखेरि इलाका प्रशासन कार्यालयको कार्यालय प्रमुखलाई बोलाउँछौँ र कुनै विषयसँग छ भने उसो विज्ञलाई बोलाउँछ बाहिरबाट। एकदम पारदर्शी रूपमा हामीले उसै दिन रिजल्ट निकालेको छौँ। त्यस्तो अहिलेसम्म त्यस्तो भएको छैन सर। त्यो त हामीले सरलाई पनि हामी देखाउन सक्छौँ, त्यस्तो अवस्था परिआएमा त्यस्तो यहाँ आएर कुनैले यस्तो गर्यो भन्ने पनि हामीसँग त्यस्तो उजुरी बाजुरी अहिलेसम्म गरेका छैनौँ।
सर, प्रमुख हुनुहुन्छ, हामीले धेरै स्थानीय पालिकाहरूमा के देखेका छौँ भने प्रमुख त्यसै गरेर विभिन्न फाँटका कर्मचारीहरूको सरुवाले गर्दा पनि विकासका कामहरू, सेवाग्राहीलाई दिने सेवाहरू नदिन सकिरहेको स्थानीय पालिकाले भन्ने आरोप छ, के छ भन्नु?
त त्यहाँ यस्तो छैन सर, अहिले यहाँ भएको छैन। यहाँ हामी त कर्मचारी हो, यो निश्चित समयपछि हामी सरकार जानुपर्छ र त्यो हुँदाहुँदै पनि हामी
तर त कतिपय पालिकामा त हामीले के देखेका छौँ भने सर, आफै तपाईँको प्रमुख प्रशासकीय अधिकृतहरूले आफै तपाईँको सरुवा मागेर आफै गएको अवस्था पनि छ नि, किन त्यस्तो गर्नुहुन्छ? त्यो गर्न कतिको न्यायोचित छ जस्तो लाग्छ हजुरलाई, स्पष्ट पारिदिनुहोस् न।
त्यो मैले के भनौँ सर, त्यसमा त त्यो उहाँहरूको आफ्नो इच्छा हो। तर हामीले स्थानीय तहमा आइसकेपछि स्थानीय यहीँकै जन आवश्यकता जनप्रतिनिधिले गर्ने निर्णयलाई हामीले कार्यान्वयन गर्ने सर। हामीले त्यो निर्णय कार्यान्वयन गर्नेमा हामी सफल हुन सक्छौँ, हामीले त्यो अनुसार गरेका छौँ। अरूको हिसाबमा के हो त्यो थाहा पाउन सकिनँ सर। तर अब म बसेको हिसाबमा
सर, अब हजुर रहँदा जहिलेसम्म रहनुहुन्छ हजुर?
त खै त्यस्तो अहिलेसम्म लगभग 10-12 वर्ष भयो सर स्थानीय तहमा बस्दै आएको, त्यस्तो अवस्था मैले आफू गरेको छ सर। म आफ्नो अवधि सिद्ध्याएर नै सरकार माग्ने गरेको छु सर। त्यसमा 1-2 महिना 2-4 महिना जाने गरेको छैन सर, त्यस्तो भएको छैन।
सर, अब तपाईँ जति समय अवधि यहाँ बस्नुहुन्छ अब थप हजुर एउटा प्रमुख प्रशासकीय अधिकृतको नाताले के प्रतिबद्ध हुनुहुन्छ, म यस गाउँपालिकालाई राम्रो गराउँछु भनेर कसरी प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ, स्पष्ट पारिदिनुहोस् न।
एउटा कुरा चाहिँ के छ सर, यहाँ जुन हाम्रो बेरोजी छ सर, भर्सक मैले बेरोजीलाई शून्यतामा ल्याउने यहाँको त्यो मैले त्यो पहल गरिरहेको सर एउटा कुरा। अनि यहाँको सुशासन छ सर, त्यो सुशासनलाई एकदम दिगोपन कायम गर्ने र जनताहरूलाई सेवा गर्नेलाई छिटोभन्दा छिटो सेवा गराइदिने, सेवा दिने र हामीले कुनै सेवाग्राहीबाट आएका गुनासाहरू छ भने त्यसको छिटोभन्दा त्यसको सुनाइ गरिदिने पक्षमा म अघि लागिरहेको छु। अनि कार्यपालिकाबाट भएका निर्णयहरू, गाउँसभा भएका निर्णयहरूलाई हामीले छिटोभन्दा छिटो वडा कार्यालयमा, गाउँपालिकामा कुनै समय हामीले फलोअप गर्ने काम चाहिँ गरिरहेको छ मैले।
सर, कुनै पनि स्थानीय पालिका, स्थानीय सरकार को विकासका लागि शान्ति सुरक्षा सबै कुराहरूको चाहिँ सम्पन्नताका लागि कस कसको भूमिका विशेष हुनुपर्छ, को को मिलेर कुनै पनि ठाउँ, देश, समाजको विकास गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
शान्ति सुरक्षा हिसाबमा त अब जनप्रतिनिधिलाई समन्वय गर्ने कुरा छ सर। उसमा यो हाम्रो इलाका प्रहरी कार्यालय हो, जिल्ला प्रहरी कार्यालय, यहाँ जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले समन्वय गर्नुपर्ने हुन्छ।
तपाईँहरूको भूमिका के रहन्छ?
हामीले पनि उहाँले गरेका निर्णयलाई कार्यान्वयन गर्ने सर, कार्यपालिका गरेका निर्णयलाई हामीले कार्यान्वयन गर्ने त्यो काम गर्छौँ। तर हामीले पनि कुनै त्यस्तो इलाका प्रहरी कार्यालयसम्म अहिलेसम्म हामीले राम्रोसँग कोअर्डिनेसन आएका छौँ। उहाँहरूसँग कुनै घटना घट्यो भने, जस्तै विपदको घटना घट्यो भने अनि उहाँहरूसँग सहयोग लिएका छौँ सर। हामीले सुमधुर सम्बन्ध छ सर अहिले यहाँ।
यसरी हामीलाई रिपोर्टिङको क्रममा, समाचार सङ्कलनको क्रममा सहयोग गरिदिएर, जानकारी गराइदिएर यसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद सर, मैले पनि आफ्नो दुई शब्द राख्न पाएँ सरले गर्दा धन्यवाद सर।